अब हामी ढुङ्गा फाल्दै हिँड्ने, नेपाल बन्द गर्दै हिँड्ने होइन। यसो कहिलेकाहीँ आरोपमा, झुट्टा आरोपमा जेल पनि गइराख्ने मान्छेलाई कृषि क्षेत्र नयाँ कुरा होइन मेरो लागि, किनकि हामी खेती गरेरै स्कुल पढेको, कलेज पढेको, हलो जोत्दै कलेज गएको अनि हलो जोत्दै हुर्किएको मान्छे हो। कृषि क्षेत्र हाम्रो लागि नौलो होइन। कैलालीको एउटा जङ्गली गाउँमा, जङ्गलमा जन्मिएको मान्छे, कैलाली सानो गाउँमा, जङ्गलको गाउँमा। त्यसपछि गाउँमै पढियो, त्यसपछि 48 सालदेखि माओवादीमा लागियो होइन। त्यसपछि थारू आन्दोलन होइन, कन्स्टिट्युसन ड्राफ्ट भइराखेको थियो, नयाँ संविधान बन्ने बेला आन्दोलनमा लागियो। जेलमा गएँ, 42 महिना फोकटमा राखिदियो, अदालतले सफाइ दियो र अहिले जेलबाट छुटिसकेपछि कृषि पेसामा लागेँ। म 5 घन्टादेखि 6 घन्टा छुट्छु अनि 1 घन्टा योगा सोगा गर्छु। म 14 घन्टा 11 महिनादेखि म 14 घन्टा खटिरहेको छु, खेतमै हुन्छु म। मलाई भेट्ने, मैले भेट्ने साथीहरू खेतमै भेट हुन्छ होइन। करिब करिब मलाई लाग्छ यो व्यस्त कृषिमा, खेतमा व्यस्त हुँदाखेरिको आनन्द जतिको अरू ठाउँमा छैन। बहुत आनन्दले निद्रा लाग्छ, खाना पच्छ होइन, खाना खान मन लाग्छ, मन एकदम प्रफुल्लित हुन्छ क्या।
यति बेला कृषि पत्रिका हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म रूपक लामा। यति बेला हामी बारा जिल्लाको सिमरा विमानस्थलमा आइपुगिसकेका छौँ। सिमरा विमानस्थलभित्र भइराखेका यहाँ खरबुजाका खेतीहरू यहाँहरूले देखिराख्नु भएको छ। यो खेती गर्दै आइराख्नु भएको छ हाम्रो लक्ष्मण चौधरी दाजुले, Divya integrated agriculture product centre प्रालीबाट। उहाँको हामी अनुभव सुन्छौँ। उहाँले यो मात्रै नभएर नेपालगञ्जमा, चितवनमा र काठमाडौँमा पनि विभिन्न किसिमका तरकारी खेतीहरू तथा पशुपालन गर्दै आइराख्नु भएको छ। उहाँको अनुभव कस्तो छ त भन्ने विषयलाई हामी आज यहाँहरूमाझ पस्किन गइराखेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कति क्षेत्रफलमा गरिराख्नु भएको छ यो कृषि चाहिँ?
हामी देशभरि बन्यौँ त 200 बिघा जति पुग्छ, तर यहाँ बाह्र सिमराको हकमा चाहिँ 23 बिघा टोटल जमिन हो। अहिले 2 बिघामा मार्क्स मिलन र 10 बिघामा चाहिँ वाटर मिलन।
यो देशभरि गरिराख्नु भएको छ नि, यो सबै यो दिव्याबाटै गरिराख्नु भएको छ कि एउटै कम्पनीबाट गरिराख्नु भएको छ?
दिव्या कम्पनीबाट गरिरहेको छ।
यो खरबुजामा चाहिँ कसरी आइपुग्नु भयो, यसको बारेमा थोरै पृष्ठभूमि बताइदिनु।
होइन, खरबुजा यो अहिले नयाँ चिज होइन। हाम्रो घरमा, हाम्रो गाउँमा 15-20 वर्षदेखि यो खेती गर्छ, तर सानो स्केलमा 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा रूपमा। र अहिले यो व्यावसायिक रूपमा आएको। अब यसको सबै चिजहरू राम्रो छ। यो फल पनि मिठो छ, स्वास्थ्यको लागि पनि लाभदायक छ। अर्को गर्मी सिजनमा फल्छ, म्याक्सिमम् यो फलमा पानी हुन्छ र अरू अरू न्युट्रिसनहरू पनि काफी मात्रामा मानिसलाई चाहिने। र हामी यसमा आएको भनेको अब यसलाई व्यावसायिक रूपमा अगाडि जाने हिसाबले हामी आएका छौँ।
मैले थोरै ब्याकग्राउन्डमा जान चाहेँ। तपाईँले कृषि गरिराख्नु छ देशव्यापी रूपमा, कहिलेदेखि गर्नुभयो, के के गर्दै आइराख्नु भएको छ, थोरै बताइदिनु।
अब हामी ढुङ्गा फाल्दै हिँड्ने, नेपाल बन्द गर्दै हिँड्ने होइन। यसो कहिलेकाहीँ आरोपमा, झुट्टा आरोपमा जेल पनि गइराख्ने मान्छेलाई कृषि क्षेत्र नयाँ कुरा होइन मेरो लागि, किनकि हामी खेती गरेरै स्कुल पढेको, कलेज पढेको, हलो जोत्दै कलेज गएको अनि हलो जोत्दै हुर्किएको मान्छे हो। कृषि क्षेत्र हाम्रो लागि नौलो होइन। अहिले चाहिँ व्यावसायिक रूपमा आउन चाहिँ मलाई किन मन लाग्यो भने नेपालको थुप्रै जग्गाहरू बाँझो भयो अनि हामी नुन तेलदेखि सानो सानो कुराहरू क्या, सानो सानो कुराहरू जो हामीले सक्छौँ सबै चिजहरू हामी बाहिरबाट माग्न थाल्यौँ। हामी परनिर्भर भयौँ, भिखारी जस्तो भयौँ क्या। त्यस कारण मलाई आउन मन लाग्यो, बाँझो राख्न आउन मन लाग्यो।
त्यस कारण मलाई हुन्न के बाँझो राख्नु।
देशमा भएको युवा शक्तिलाई हामी राम्रोसँग,
यो सुरुवात चाहिँ कहाँबाट भयो, के खेतीबाट, कुन ठाउँबाट सुरुवात गर्नुभएको थियो,
हामी तरकारी खेतीबाट काठमाडौँबाट र चितवन भर्मिङ कम्पोस्ट मल, गडेउला मल र सिमरासम्म आउँदा बर्दिया बाँकेसम्म अहिले पुगेको छ।
के के छ हाम्रो सब यो अहिले जुन जुन जिल्लाहरू भन्नुभयो नि?
हाम्रो उत्पादन अहिले तत्काल उत्पादन हामीले मार्केटमा आएको हाम्रो उत्पादन भर्मिङ कम्पोस्ट, गडेउला मल, त्यसपछि अर्ग्यानिक तरकारीहरू थुप्रै किसिमको, त्यसपछि हामी कालो बासमती, थारू मन्सुली चामल, तोरीको शुद्ध तोरीको तेल, मुङको दाल, ममफली, त्यसपछि हाम्रो उत्पादनमा अरू गहुँ बजारमा आइसकेको छ हाम्रो पिठो, र यो वाटरमेलन, मक्स मिलन, र अहिले पछिल्लो चरण चाहिँ ममफली यो सालदेखि सुरु गर्दैछौँ।
कति वर्ष भयो तपाईँले सुरुवात गर्नुभएको चाहिँ कृषि व्यावसायिक रूपमै लागेर चाहिँ सुरुवात?
मेरो त भर्खर एक वर्ष भयो।
एक वर्ष भयो भर्खर। थोरै ब्याकग्राउन्डमा जान्न चाहेँ, कुन परिवेशमा हुर्किनुभयो, कहाँ हुर्किनुभयो अनि कसरी यहाँसम्म आइपुग्नुभयो, थोरै ब्याकग्राउन्ड
म कैलालीको एउटा जङ्गली गाउँमा, जङ्गलमा जन्मिएको मान्छे, कैलाली सानो गाउँमा, जङ्गलको गाउँमा। त्यसपछि गाउँमै पढियो। त्यसपछि 48 सालदेखि माओवादीमा लागियो होइन। त्यसपछि थारू आन्दोलन होइन, कन्स्टिट्युसन ड्राफ्ट भइराखेको थियो, नयाँ संविधान बन्ने बेला आन्दोलनमा लागियो। जेलमा गएँ, 42 महिना फोकटमा राखिदियो, अदालतले सफाइ दियो र अहिले जेलबाट छुटिसकेपछि कृषि पेसामा लागेँ।
यो त्यस पछाडिको उपलब्धि भनौँ न, यो सुरुवात यहीँ भयो।
सुरुवाती यो हो। अब अहिले राम्रै छ, यो वाटरमेलन मस्कमेलन पनि राम्रो छ, तोरी पनि राम्रो छ। तोरीको तेल हामी बेचिरहेछौँ काठमाडौँ, भक्तपुर, ललितपुर, बारा, पर्सा, चितवनमा र अरू अरू पनि थुप्रै चिज गइरहेछ हाम्रो।
तपाईँको यो एक वर्षको अनुभवमा चाहिँ हिजो एउटा निर्वाहमुखी कृषि गरेर घर चलिरहेको र अहिले व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ परिवर्तन फरक के पाउनुभयो तपाईँले, तपाईँको आफ्नो व्यक्तिगत अनुभव?
हामी मलाई लाग्छ दुई तिनवटा चिजहरू। राज्य त पुरै अन्धो छ, सिंहदरबारको कुर्सीमा बस्ने हाकिमहरू र मन्त्रीहरू कमिसन बाहेक केही देख्दैनन्, व्यक्तिगत इन्कम बाहेक केही देख्दैनन् र उनीहरूलाई ज्ञान पनि छैन कृषिमा कसरी मान्छेलाई आकर्षित गर्ने, के के चिज अनुदान दिने कृषिलाई। हामी कहीँबाट एक रुपियाँ अनुदान लिएर काम सुरु गरे होइन, हामी आफ्नै तागतमा, आफ्नै पौरखमा, आफ्नै सिपमा, हामी नयाँ नयाँ टेक्नोलोजी भन्दा पनि हामी परम्परागत हाम्रो बाबुबाजेहरूले अँगालेको खेती प्रणालीलाई अहिले पनि केही नयाँ प्रविधिहरू छ, तर पुरानै संस्कारमा हामी जान चाहन्छौँ। यो हाइब्रिड हामी क्यान्सल गर्न चाहन्छौँ।
यो सबै समेट्नलाई एक्लैले हेर्नुहुन्छ कि अरू पनि को को हुनुहुन्छ, कसरी गरिराख्नु भएको छ?
मेरो बोस नरेन्द्र राज गिरी हुनुहुन्छ। बोस चाहिँ मुख्य बोस, गड्यौला मल बनाउने वैज्ञानिक, अर्ग्यानिक खेती स्टार्ट गर्ने अगुवा नरेन्द्र राज गिरी हुनुहुन्छ। त्यसपछि उहाँको पछि पछि म हिँडिरहेको छु। मेरो पछि पछि 600 जना स्टाफहरू हिँडिरहेछ।
कतिको गाह्रो अथवा सहज हुँदो रहेछ 600 जना स्टाफलाई यसरी व्यावसायिक कृषि गरेर म गर्न सक्छु है भनेर यहाँ एक वर्षसम्म त हिँडिसक्नुभयो। यो बिचमा दौरानमा चाहिँ सजिलो अथवा अप्ठ्यारोहरू आरोह अवरोहहरू त आयो होला नि।
म 5 घन्टादेखि 6 घन्टा छुट्छु अनि 1 घन्टा योगा सोगा गर्छु। म 14 घन्टा 11 महिनादेखि म 14 घन्टा खटिरहेको छु, खेतमै हुन्छु म। मलाई भेट्ने, मैले भेट्ने साथीहरू खेतमै भेट हुन्छ होइन। करिब करिब मलाई लाग्छ यो व्यस्त कृषिमा खेतमा व्यस्त हुँदाखेरिको आनन्द जतिको अरू ठाउँमा छैन। बहुत आनन्दले निद्रा लाग्छ, खाना पच्छ होइन, खाना खान मन लाग्छ, मन एकदम प्रफुल्लित हुन्छ क्या।
अहिले एक वर्ष पछाडि फर्केर हेर्दाखेरि त्यतिखेर गरेको निर्णय एकदम सही थियो अनि ठिकै हो अथवा के लाग्छ तपाईँलाई?
ठिक छ, यहीमा आउनुपर्छ नेपालीहरू, युवाहरू यसैमा आउनुपर्छ। किनकि माटो, पानी, हावा भनेको तपाईँ जति ठुलो घर बनाउनुहोस्, तपाईँले माटो टेक्ने माटो चाहियो, बाँच्नलाई पानी र हावा चाहियो। जस्तो गाडी किन्नु, जति कमाउनुहोस्, चाहिने त यही माटो नै हो कि। माटोमा फर्किनुपर्छ, माटो जो बाँझो राख्नुहुन्न भन्ने मेरो मान्यता हो।
त्यही मान्यताले तपाईँले यहाँसम्म ल्याइपुर्यायो।
ल्याइपुग्यो।
अहिले सामान्यतया हेर्ने हो भने बरु 10-12 लाख तिरेर चाहिँ विदेश हुइकिने होइन, यहाँ लगानी गर्नलाई चाहिँ लगानी छैन अथवा जोखिम छ भन्ने छ नि त कृषिमा एक किसिमको। तपाईँलाई चाहिँ कस्तो लाग्यो, तपाईँको अनुभवले चाहिँ के भन्छ?
कृषिमा जस्तो मन हर्षित हुने अनि वरिपरिको वातावरण सुन्दर देखिने, इन्कम जेनेरेट गर्ने अरू ठाउँमा छ जस्तो मलाई लाग्दैन। एक कट्ठामा यो वाटरमेलन एक कट्ठामा लगानी 15,000देखि 20,000 हुन्छ। टोटल मल, बिउ, श्रम, लेबर, पानी सबै गरेर 20,000भन्दा बढी खर्च हुँदैन एक कट्ठामा। तर एक कट्ठामा 50,000भन्दा बढीको फल्छ
एक सिजनमा
एक सिजनमा। एक कट्ठा खेती गर्दा पनि मान्छेले कम्तीमा 30,000 कमाउँछ।
भनेपछि किन नगर्ने भन्ने भएर
गर्नुपर्छ, मैले मात्रै होइन, धेरैले गर्नुपर्छ। यही गर्नुहोस् भन्दैन म, मुङ खेती गर्नुहोस्, बदाम खेती गर्नुहोस् होइन, थुप्रै आय स्रोतहरू 12 महिनामा प्रत्येक महिना इन्कम हुने चिजहरू छ। मेहनत गर्नु पर्यो, मेहनत चाहियो, मन चाहियो। पहिला म मेहनत गर्छु भन्ने मन चाहियो।
तपाईँलाई हिजोको दिनमा त्यहाँबाट यहाँसम्म फड्को मार्दाखेरि चाहिँ म कृषि गर्छु भनेर तपाईँले भन्दै गर्नुहुँदाखेरि तपाईँको साथीभाइ घर परिवारबाट रेस्पोन्स कस्तो रह्यो अहिले सम्झिँदाखेरि?
मेरो साथीहरू हाँस्थे, नेता राजनीति गर्ने मान्छे, चर्चामा रहेको मान्छे खेतीमा गएर होइन सिँचाइ गर्न थाल्यो, फरुवाले खन्न थाल्यो, सकिएछ मान्छे, मान्छे त भागेछ राजनीति छोडेर, समाज छोडेर, होइन, यस्तै यस्तै कुरा गर्थे साथीहरू। र अहिले उत्पादन भइसकेपछि यो इन्कम बेसिसमा व्यावसायिक रूपमा अगाडि गइसकेपछि धेरै साथीहरू खर्चित छन्। मलाई थुइएसम्म भने मान्छेले, बेकार रहेछ मान्छे सुरुमा भने, धेरै दुवैले मलाई करिब करिब 90%ले मलाई यो मान्छे फस्यो, बेकार मान्छे रहेछ, कुनै तागत नभएको मान्छे रहेछ। मैले सोधेँ सबै साथीहरूलाई, खेती गर्ने मान्छे राजनीति गर्न पाउँदैन? हलो बोक्ने मान्छेहरू, फरुवा बोक्ने मान्छेहरू, खेतमा रात दिन बिताउने मान्छेहरूको राजनीतिमा अधिकार छैन? रात दिन झोला बोकेर मान्छे मात्रै राजनीति हुन्छ? कम्तीमा मान्छेलाई रोजगार दिनु पर्यो, मान्छेको इन्कम जेनेरेट गर्नु पर्यो, तब नि देशको राजनीति सुध्रिन्छ, समाज सुध्रिन्छ।
अहिले चाहिँ के भन्नुहुन्छ
धेरै साथीहरू यहीँ आउँछन्, कोही खाना खान आउँछन्, कोही फल खान आउँछन्, कोही बिरुवा लिन आउँछन्, कोही बेर्ना, कोही मल लिन आउँछन्, होइन, कोही आइडिया सिक्न आउँछन्। म हर्षित छु, एकदम ठिक छ। यो व्यवसाय धेरै लगाउनुपर्छ ताकि हामीले बाहिरबाट नाजायज चिजहरू, विषादीयुक्त चिजहरू, पोइजनयुक्त सामानहरू हामी पुरै किल गर्नुपर्छ।
म थोरै अझै पछाडि जान चाहेँ। हिजो 48 सालबाट चाहिँ द्वन्द्वमा होमिनुभयो, लागेँ भनेर भन्नुभयो होइन, त्योभन्दा अगाडि चाहिँ कसरी लाग्नुभयो त्यो बिचको थोरै सर्टकटमा?
समाजमा कन्फ्लिक्ट थियो, असाध्यै समाजमा शोषण थियो। म लागेँ र मैले धेरै साथीहरू लगाएँ, त्यसरी एउटा युद्धमा लाग्यो। अहिले पिसफुल लाइफ, पिसफुल नेपाल निर्माणको लागि कृषि क्षेत्रमा युवाहरूलाई आकर्षित गर्ने लागि सकौँ।
अन्तिममा जसले चाहिँ यो फार्म तपाईँको भिडियो हेर्नुहुन्छ नि, युवाहरू हुनसक्छ अथवा जो कोहीलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई चाहिँ?
म युवाहरूलाई कलेज जानुहोस्, डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, पाइलट बन्नुहोस्, होइन, सिंहदरबारको हाकिम बन्नुहोस्, चुनावमा निर्वाचित भएर सांसद बन्नुहोस्, होइन, मन्त्री बन्नुहोस्, तर तपाईँ हामी बाँच्ने यही जमिनबाट, माटोबाट हो। तपाईँ जति बाँच्नुहुन्छ स्वास्थ्य भएर बाँच्नुहोस्, स्वास्थ्य खाना, स्वस्थको लागि खाना, राम्रो खाना, खानाले क्यान्सर नहोस्। कुनै चिज खाँदाखेरि मेरो किडनी फेल हुन्छ मान्छे नडराओस्, कुनै चिज खाँदाखेरि यसमा पोइजन छ भन्ने मान्छे दोधारे मन नबनाओस्। कृषिमा फर्किनुहोस् युवाहरू, यसमा जीवन छ, सबै चिज छ यसमा, के चिज छैन। मैले भनिहालेँ, कृषिमा जीवन छ, नयाँ जीवन दिनु हामी समाजलाई। आउनुहोस्, सहकार्य गरौँ, लागौँ, व्यावसायिक बनाउँ, औद्योगिक बनाउँ, होइन, सबै गरौँ, इन्कम जेनेरेट गरौँ, रोजगारी सिर्जना गरौँ।
यो थोरै मलाई छुटे जस्तो लाग्यो। हाम्रो यो लागतको हिसाबले चाहिँ यो सबै गर्दाखेरि तपाईँको लागत चाहिँ कति पुग्न जाँदो रहेछ अहिले गरिराख्नु भएको?
अहिले ठ्याक्कै एक वर्षपछि हामी काउन्ट गर्छौँ कति हाम्रो लागत, कति इन्कम हो। अहिले एक वर्ष पुगेको छैन मैले सुरु गरेको, यो ह्यान्डलिङ गरेको, अरूले गरिराख्नु भएको छ, मैले ह्यान्डलिङ गरेको एक वर्ष पुग्दैछ। अब असारमा एक वर्ष पुग्छ, त्यसपछि हेरौँ कति हुन्छ।
यो अहिले जुन हामी यहाँ एयरपोर्टको जग्गाभित्र छौँ होइन, यहाँ चाहिँ तपाईँहरूलाई कसरी सहजीकरण भयो? यो त बाँझो बसिराखेको थियो।
होइन, यहाँ त अब टेन्डर आह्वान गर्यो नेपाल सरकारले, एयरपोर्टले, हामी टेन्डर बिड गर्ने पनि लियौँ।
अन्तिममा हजुरलाई भन्नै मन लागेको, मैले नसोधेको त्यस्तो केही छ?
त्यस्तो केही छैन, मैले भन्ने त्यही हो, तपाईँ राजनीति गर्नुहोस्, जागिर गर्नुहोस्, व्यापार गर्नुहोस्, विदेश जानुहोस्, स्वदेशमै बस्नुहोस्, तर हामीलाई जीवन दिने यही माटो हो, खेती हो।
आज हामीले लक्ष्मण चौधरी दाजुको कृषि तथा पशुपालन सम्बन्धी उहाँको अनुभवहरूको बारेमा छलफल गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन नबिर्सनुहोला भन्दै क्यामेरामा उमेश थपेलियाका साथमा म रूपक लामा बिदा हुन चाहन्छु। नमस्ते।